मासिक 70 करोड रुपियाँ नाफा भए पनि इन्धनको मूल्य तत्काल समायोजन नगर्ने आयल निगमको संकेत। एलपी ग्यासमा प्रति सिलिन्डर 45 रुपियाँ नाफा। नेकपा माओवादी आन्तरिक विवादमा फसेपछि वर्तमान सत्ता गठबन्धनमा समस्या देखिएको प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार रिमालको भनाई। दक्षिणी सुडानमा युद्धविरामको घोषणा। र रियो ओलम्पिकको सम्पूर्ण तयारी पूरा, टेनिस खेलाडी मारिया सारापोभाले सहभागिता जनाउन नपाउने।
तिम्रो मायाले मलाई बोलायो, मलाई डोर्यायो, तिम्रो मायाले। Feel the sweet taste of love. आजकलको love, chocolate.
Good life प्रस्तुत गर्दछ चोकोलभ चकलेट एनरोब्ड वेफर मात्र रु 5 मा।
बोरिङ हुन्न अब कुनै टाइम, कसैको वेट होस् वा दिक्क लाग्दो लाइन। प्राण पोट्याटो क्र्याकरको स्पाइसी फ्राइज पाउनुहोस् अब हरदम मस्तीको सरप्राइज। मुड हुन्छ अब हाम्रो कलरफुल, क्र्याकरको ट्विस्टसँग अब सधैँ कुल। चटपटे मसला युक्त प्राण पोट्याटो क्र्याकरको कलरफुल मस्ती, यसको पर्फेक्ट टेस्टले दिनेछ अब हरेक बाइटमा स्पाइसी ट्विस्ट।
नमस्कार, कान्तिपुर डायरीका साथमा लक्ष्मी र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
मासिक 70 करोड रुपैयाँ नाफाका बावजुद नेपाल आयल निगमले इन्धनको मूल्य घटाउने कुनै संकेत देखाएको छैन। पछिल्लो समय अत्याधिक नाफामा रहेसँगै सञ्चित ऋण समेत चुक्ता गरिसकेको निगमले सर्वसाधारण उपभोक्तासँग प्रत्यक्ष जोडिएको इन्धनको मूल्य भने घटाउने तयारी गरेको छैन। इन्धनको मूल्य तत्काल घटाउने योजना नरहेको भन्दै निगमका प्रवक्ता मुकुन्द घिमिरेले आगामी साता आइओसीले पठाउने मूल्य सूचीका आधारमा थप निर्णय हुने बताउनुभयो। आइओसीले मूल्य घटाएर पठाए नेपालमा पनि घटाइने घिमिरेको भनाइ छ। प्रति महिना 70 करोड रुपैयाँ भन्दा बढी नाफा कमाएको निगमले खाना पकाउने एलपी ग्यासमा प्रति सिलिन्डर 45 रुपैयाँ नाफा लिएको छ। मट्टीतेलमा प्रति लिटर 16 रुपैयाँ नाफा राखेको निगमले पेट्रोलमा प्रति लिटर 6 रुपैयाँ नाफा राखेको छ। मूल्य समायोजन प्रक्रियामा गए पनि 36 अर्ब हाराहारीमा सञ्चित ऋण तिर्न आयल निगमले अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्य घटे पनि नेपालमा घटाएको थिएन।
प्रधानमन्त्रीका प्रमुख राजनैतिक सल्लाहकार विष्णु रिमालले नेकपा माओवादी केन्द्रको आन्तरिक दबावका कारण वर्तमान सरकार सङ्कटमा परेको दावी गर्नुभएको छ। तत्कालीन एकीकृत माओवादीसँगको सहकार्यमा कुनै असहज महसुस नभए पनि नेकपा माओवादी केन्द्र आबद्ध दलको दबाव सो पार्टीका शीर्ष नेताले थेग्न नसकेको उहाँको भनाइ छ। माओवादी केन्द्रमा आबद्ध अन्य माओवादी घटकले वर्तमान सरकारमा सहभागिता वा नयाँ समीकरणमा आफूहरूको संलग्नता खोजेपछि वर्तमान गठबन्धन सङ्कटमा परेको रिमालको बुझाइ छ। सहमतीय सरकार गठनको सम्भावना नरहेको भन्दै रिमालले अर्को बहुमतीय सरकार गठनको खेलमा लाग्नुभन्दा असमझदारी अन्त्य गर्दै अघि बढ्नु उपयुक्त हुने धारणा राख्नुभयो। रेडियो कान्तिपुरसँग आज बिहान कुरा गर्दै रिमालले सत्ता गठबन्धनमा देखिएको पछिल्लो असमझदारी अन्त्यका लागि प्रधानमन्त्री केपी शर्मा ओलीले प्रयास जारी राख्नु भएको जानकारी दिनुभयो। सरकारले अघि सारेको अल्पकालीन तथा दीर्घकालीन कार्ययोजना पूरा गर्न वर्तमान गठबन्धन आवश्यक रहे पनि असमझदारी अन्त्य गर्नु अपरिहार्य रहेको रिमालले बताउनुभयो। उहाँले विगतमा नेपाली कङ्ग्रेससँग भएको 16 बुँदे सहमतिका आधारमा अघि बढ्नु राजनीतिक अस्थिरता अन्त्यको प्रमुख आधार हुने दावी पनि गर्नुभयो।
संसदीय सुनवाई विशेष समितिले आज सर्वोच्च अदालतका लागि सिफारिस 11 जना न्यायाधीशको सुनवाईको मिति निर्धारण गर्ने भएको छ। सिंहदरबारमा केही बेर अघि सुरु बैठकले उनीहरू विरुद्ध परेका उजुरीमाथि थप छलफल गर्दै सुनवाईको मिति निर्धारण गर्न समिति सदस्य अनिता कुमारी परियारले जानकारी दिनुभयो। समितिले उजुरीमाथि हिजो प्रारम्भिक छलफल गर्दै उनीहरूमाथिको सुनवाई प्रक्रिया अघि बढाएको थियो। यसैबीच समितिको कार्यविधि तय गर्ने जिम्मेवारी पाएको 3 सदस्यीय कार्यदलले समेत आजको बैठकमा आफ्नो प्रतिवेदन बुझाउने भएको छ। सुनवाईका क्रममा प्रश्नकर्ताले पाउने समयावधि, प्रति प्रश्नको प्रावधान लगायत समेटिएको कार्यपत्र तयार पारिएको कार्यदल सदस्य समेत रहेकी परियारले बताउनुभयो। सर्वसाधारणबाट समितिको कार्यविधिमाथि नै झण्डै एक दर्जन उजुरी हालेपछि समितिले सुनवाई प्रक्रियालाई थप व्यवस्थित बनाउन लागेको हो। सुनवाई समितिले सर्वसम्मत अनुमोदन गरेका प्रधान न्यायाधीश सुशीला कार्की र प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले नियुक्ति लगतै हिजैबाट सम्हालेका छन् भने 11 न्यायाधीशको सुनवाई प्रक्रिया सुरु भएको छ। यसअघि 22 मुलुकका लागि सिफारिस राजदूतमाथि सुनवाई हुने समितिको तयारी छ।
रूपन्देहीको बुटोल स्थित जितगढी किल्लाको संरक्षण कार्य सुरु भएको छ। बुटोल उपमहानगरपालिकाका 3 मा रहेको जितगढी किल्ला 200 वर्षअघि नेपाल कब्जा गर्न आएका अङ्ग्रेज फौजलाई पराजित गरेको क्षेत्र मानिन्छ। संरक्षण र सम्वर्धनको अभावमा सो क्षेत्र सङ्कटमा परेपछि स्थानीयको पहलमा संरक्षणको काम थालिएको हो। जितगढी किल्ला नजिकै क्यान्टिन र शौचालय निर्माणको काम समेत अघि बढाइएको बटौली संरक्षण समितिका अध्यक्ष रविन्द्र गोपाल लाकौलले बताउनुभयो। यसअघि रकम तथा नेतृत्व अभावमा काम गर्न नसकेका स्थानीयले जितगढी संरक्षणका लागि सरकारले जीविस मार्फत 18 लाख रुपियाँ बजेट उपलब्ध गराएपछि काम थालिएको हो। सो स्थानमा तत्कालीन समयमा युद्धका लागि बनाइएका 205 फिट लामा र 8 फिट चौडाइको ऐतिहासिक किल्ला, लडाकु लक्कु बनाइएको सुरुङ लगायत अन्य प्राचीन सम्पदा छन्। लडाकु लुक्न बनाइएको सुरुङ लगायत अन्य प्राचीन सम्पदा छन्।
पहाडी जिल्ला तेह्रथुममा जनसङ्ख्या निरन्तर घट्दै गइरहेको छ। विक्रमसम्म 2018 सालमा 4,22,952 रहेको तेह्रथुमको जनसङ्ख्या 2068 सालमा आइपुग्दा घटेर 1,01,577 पुगेको छ। 50 वर्षको अवधिमा आधा भन्दा बढी जनसङ्ख्या घटेको हो। सुविधा र अवसरको खोजीमा पूर्वी तराईका जिल्लातर्फ बसाई सर्ने क्रम बढेकाले तेह्रथुमको जनसङ्ख्या निरन्तर घटिरहेको पूर्व जीविस सभापति किशोर चन्द्र दुलालले बताउनुभयो। जनसङ्ख्या वृद्धि दर निरन्तर ऋणात्मक बन्दै गएपछि समग्र जिल्लाको विकास निर्माणमा त्यसको असर परेको छ। पछिल्ला वर्षहरूमा जनसङ्ख्या निराशाजनक रूपमा घटिरहेको भए पनि परिवार संख्या भने बढिरहेको छ। जिल्लामा परिवारको खण्डीकरण भई ससाना परिवार बन्ने क्रम बढेको छ। राष्ट्रिय जनगणना 2068 अनुसार विगत 10 वर्षको अवधिमा तेह्रथुमको जनसङ्ख्या 10.20% घटेको छ भने परिवार संख्या 6.82% बढिरहेको तथ्याङ्क छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। दक्षिणी सुडानमा युद्धविरामको घोषणा गरिएको छ। राजधानी जुवामा 5 दिनदेखि जारी हिंसात्मक झडपमा 200 भन्दा बढीको मृत्युपछि राष्ट्रपति साल्भा किर र प्रथम उपराष्ट्रपति रिएक मचार युद्धविरामका लागि सहमत भएका छन्। गत शुक्रबार शान्ति सम्झौताका लागि सरकारी भवनमा सँगै रहेका बेला उनीहरूका अङ्गरक्षक बीच गोली हानाहान भएको थियो। राष्ट्रपति र उपराष्ट्रपतिका फौजबीच भड्किएको भिडन्तमा हालसम्म 200 भन्दा बढीको मृत्यु भएको छ।
अब खेल प्रसङ्ग। अर्को महिना ब्राजिलमा हुने ओलम्पिक खेलको लागि सबै तयारी सकिएको अन्तर्राष्ट्रिय ओलम्पिक कमिटी आईओसीले जनाएको छ। पछिल्लो समय ब्राजिलको राजनैतिक संक्रमण र जिका भाइरसको कारण प्रतियोगिताको आयोजना स्थलको निर्माण कार्य प्रभावित बनेको थियो। यद्यपि ब्राजिल ओलम्पिक कमिटीले ती स्थलहरूको समेत निर्माण कार्य सकाएको आईओसीले जनाएको छ। जिका संक्रमणको त्रासले अन्यल बढिरहेका बेला विश्व स्वास्थ्य संगठनले गत महिना त्यसको जोखिम नरहेको बताएपछि तयारी प्रक्रिया थप तीव्र पारिएको थियो। ओलम्पिक खेलकुदको तयारीका लागि ब्राजिलले सन् 2009 देखि रंगशाला निर्माणदेखि ठूला कभर हलहरूको निर्माण प्रारम्भ गरेको थियो। ओलम्पिक खेल आगामी अगस्तको 5 देखि 21 सम्म ब्राजिलको रियो द जेनेरियोमा हुनेछ। प्रतियोगितामा 207 राष्ट्रका 10,500 भन्दा बढी खेलाडीले 28 खेलका 306 स्पर्धामा प्रतिस्पर्धामा भाग लिनेछन्।
5 पटककी ग्रान्ड स्लाम विजेता रसियन मारिया सारापोभाले रियो ओलम्पिक पनि गुमाउने भएकी छिन्। आफूमाथिको डोपिङ प्रकरणका सम्बन्धमा पुनर्विचारका लागि उनले दिएको निवेदनको सुनवाई सेप्टेम्बरमा मात्रै हुने भएपछि 29 वर्षीय सारापोभाले रियो ओलम्पिक गुमाएकी हुन्। अन्तर्राष्ट्रिय डोपिङ एजेन्सीले डोपिङ टेस्टमा दोषी पाइएको भन्दै गत जुनमा उनीमाथि 2 वर्षको प्रतिबन्ध लगाएको थियो। एजेन्सीको दाबी अस्वीकार गर्दै पुनर्विचारका लागि उनले अन्तर्राष्ट्रिय टेनिस महासंघ आईटीएफमा निवेदन दिएकी थिइन्। उनको निवेदनमाथि आगामी सेप्टेम्बर 19मा गरिने महासंघले उनको निवेदनमाथिको सुनवाई आगामी सेप्टेम्बर 19मा गरिने महासंघले जनाएको छ। रियो ओलम्पिक आगामी अगस्त 5मा हुनेछ। हवस् त नै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी लक्ष्मी र म अनिल बिदा माग्छौँ। नमस्कार।